मसाल्टी काम गर भन्नु हो। अब मसाल्टी भन्ने बित्तिकै अब यसो गाउँबाट आउँदाखेरि त अब त्यति अब भाषा नबुझेर अब मसला ससला मिलाउने होला भनेर हुन्छ भनेर मसाल्टीमा छिरेँ।
जुन रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्नुहुन्थ्यो, 16 वर्ष पछाडि उहाँ त्यही रेस्टुरेन्टको मालिक बन्नुभएको छ। करिब 1 करोड 25 लाख बराबरको मालिक बन्नुभएको छ।
काममा त म वेटरको लागि अब अलि गाउँबाट आउँदाखेरि अब एसएलसी दिएर अलि पढे लेखेको त्यतिखेर भाँडा माझ्दाखेरि त अब अप्ठ्यारो मात्रै होइन, अब कस्तो कस्तो फिलिङ भइहाल्यो। अब गाउँमा अब आफूले खाएको भाँडा अब मम्मीले माझ्ने, अब आफू यहाँ आएर अब सबैको माझ्दाखेरि त अलि अनौठै लाग्यो।
कति तलबबाट सुरु गर्नुभएको थियो सुरुमा?
अब तलबको कुरा सोधिहाल्नुभयो है। अब तलब सोद्धाखेरि चाहिँ मैले हजुरलाई भन्नुपर्दा 1100मा चाहिँ यहाँ सुरुवाती काम 1100बाट गरेको।
सोच्नु भएको थियो कहिले यही होटेलमा भाँडा माझेको मान्छे म यही होटेलको साहु बन्छु भनेर कहिले लाइफमा सोचियो कि सोचिएन? तपाईँकै होटेलमा काम गर्ने एकजना भाइ पनि हुनुहुन्थ्यो, एकदमै चर्चामा हुनुहुन्थ्यो, के नाम पो थियो उहाँको?
देवराज घिमिरे, हजुर, लक्ष्मी गुरुङ, उहाँहरू।
अहिले चाहिँ उहाँ हुनुहुन्छ हुनुहुन्न यहाँ?
देवराज घिमिरे चाहिँ यहाँ हुनुहुन्न।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बस्नुभएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मसँग आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। विगत 16 वर्ष अगाडि दोलखाबाट काठमाडौँ छिरेका राजाराम कार्की दाई, जुन दाई 16 वर्ष अगाडि जुन रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्नुहुन्थ्यो, 16 वर्ष पछाडि उहाँ त्यही रेस्टुरेन्टको मालिक बन्नुभएको छ। करिब 1 करोड 25 लाख बराबरको मालिक बन्नुभएको छ र त्यो रेस्टुरेन्ट आफैले किन्नुभएको छ। उहाँसँग विशेष कुरा रहनेछ आज। सबैभन्दा पहिला यो सब सफलताको पछाडि कतिको सङ्घर्षहरू छन्, कतिको दुःखहरू छन्, सबै कुरा सुन्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
स्वागत छ यहाँहरूलाई डी बेकरी क्याफे चुचेपाटीमा। र यहाँहरू आइदिनु भएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु हजुरहरूलाई।
पक्कै पनि राजाराम कार्की दाई, 16 वर्ष अगाडि सामान्य घरबाट काठमाडौँ के को सिलसिलामा आउनु भएको थियो खास?
हजुर, म अब खासै अब एसएलसी दिएर ठ्याक्कै अब पढ्ने कुरामै अब घरबाट सल्लाह भएर काठमाडौँ छिरेको र यस बेकरी क्याफेका सञ्चालक अथवा व्यवस्थापकज्यूसँग सानो चिनजान भएको नाताले 16 वर्ष अगाडि म काम माग्न गएको थिएँ। काम माग्न जाँदाखेरि अब हजुर यहीँ आएँ।
सुरुमा आउने बित्तिकै यहीँ आउनुभयो
अब अन्त चिनजान थिएन, उहाँहरूसँग राम्रो चिनजान थियो मेरो, सानो गहिरै चिनजान थियो पहिल्यैदेखि। र उहाँसँग काम माग्न जाने क्रममा चाहिँ बेकरी क्याफेमै पुगेको।
भनेपछि त्यस पछाडि त्यही काममा भाँडा माझ्ने कामबाट तपाईँको सुरु भयो।
हजुर, काममा त म वेटरको लागि अब अलि गाउँबाट आउँदाखेरि अब एसएलसी दिएर अलि पढे लेखेको त्यतिखेर भनेर अब गएको। अब काम चाहिँ अब वेटर गर्छु भनेर गएको थिएँ। अब सरले भन्नुभयो वेटरभन्दा अब तिमीलाई अब बुढेसकालसम्म काम हुन्छ, तिमी किचनमा छिर भनेर मसाल्टी काम गर भन्नुभयो। अब मसाल्टी भन्ने बित्तिकै अब यसो गाउँबाट आउँदाखेरि त अब त्यति अब भाषा नबुझेर अब मसला ससला मिलाउने होला भनेर हुन्छ भनेर मसाल्टीमा छिरेँ।
अनि सिधै भाँडा माझ्नु पर्दाखेरि अनि अब अप्ठ्यारो लागिरह्यो।
हजुर, अब भाँडा माझ्दाखेरि त अब अप्ठ्यारो मात्रै होइन, अब कस्तो कस्तो फिलिङ भइहाल्यो। अब गाउँमा अब आफूले खाएको भाँडा अब मम्मीले माझ्ने, अब आफू यहाँ आएर अब सबैको माझ्दाखेरि त अलि अनौठै लाग्यो।
पक्कै पनि त्यही रेस्टुरेन्टमा काम गर्ने क्रममा आफ्नो साथीभाइहरू पनि आए पनि होलान् त्यतिखेर होइन? तपाईँले भाँडा माझिरहँदाखेरि अब एउटा एक हिसाबको छुट्टै फुर्ती दिइन्छ नि त, म त यो काम गर्दैछु भनेर, त्यस्तो परेको भएन?
हजुर, होइन खासै त्यस्तो चाहिँ गरिनँ। अब गाउँमा अब बुढापाकाहरूले सोद्धाखेरि म फलान रेस्टुरेन्टमा काम गर्छु भन्दाखेरि उहाँहरूले सिधै भन्नुहुन्थ्यो कि त भाँडै माझ्ने त हो नि रेस्टुरेन्टमा भनेर चाहिँ गाउँको मान्छेमा चाहिँ त्यो थिङ्किङ चाहिँ हुन्छ, त्यो सोचाइ चाहिँ हुन्छ।
पक्कै पनि सँगै तपाईँले भाँडा माझेर तपाईँको यात्रा सुरु भयो। कति वर्षपछि प्रमोसन भएर के बन्नुभयो, त्यस पछाडि के बन्नुभयो र अहिले हाल आएर साउजी बन्न सफल हुनुभयो। भाँडा माझिसकेपछि कति समय चल्यो तपाईँको त्यो यात्रा?
भाँडा माझ्दा माझ्दै 3 वर्ष त मैले भाँडै माझ्ने पोस्टमै माझेँ। 3-3.5 वर्षपछि मैले हेल्पर पोस्ट पाएँ यही बेकरी क्याफेमा। र हेल्पर पाएपछि काम चाहिँ अब मैले अलराउन्डिङै गर्थेँ। अब coffee maker, Chinese, Italian, continental dish सबैमै हात बसाल्थेँ माझ्दा माझ्दै। अनि उहाँहरूले हेल्पर दिनुभयो र त्यसकै हेल्पर पोस्टमै मैले 6-7 वर्ष काम गरेँ। काम गरेपछि 6-7 वर्षपछि यहाँको नियमअनुसार सिनियर हेल्पर दिनुभयो र सिनियर हेल्पर पाएपछि ममा अलि उत्साह बढ्यो र मैले कन्टिनेन्टल डिसको सिटिभिटीबाट तालिम लिएँ। तालिम लिएर मैले सिटिभिटी लेभल 1 पनि पास गरेको छु र साथै यहाँको पनि 16 वर्ष भनौँ बिताएँ यहाँको अवधिमा।
16 वर्ष बिताउनु भयो, कतिको दुःखहरू गर्नुभयो यहाँ रहँदा?
हजुर,
अब हुन्छ नि अलिकति कति कति तलबबाट सुरु गर्नुभएको थियो सुरुमा?
अब तलबको कुरा सोधिहाल्नुभयो है। अब तलब सोद्धाखेरि चाहिँ मैले हजुरलाई भन्नुपर्दा 1100मा चाहिँ यहाँ सुरुवाती काम 1100बाट गरेको।
महिनामा 1100 कमाउनुहुन्थ्यो।
हजुर, महिनामा 1100 कमाउँथेँ र त्यो 1100 रुपियाँ मैले सर्लक्कै बचाउँथेँ। कसरी बचाउँथेँ भने वेटर दाईहरूसँग चिनजान राम्रोसँग उहाँहरूलाई एस्ट्रे ट्रे सफा गरिदिएपछि छुट्टीको दिन अघिल्लो दिन चाहिँ ल भाइ तँ फिल्म हेर भनेर टिप्सहरू दिनुहुन्थ्यो। र त्यो 1100 चाहिँ मैले सर्लक्क लगेर आफ्नो गार्जेनलाई, दिदी हुनुहुन्थ्यो, दिदीसँगै बस्थेँ म त्यतिखेर। दुःखको कुरा गर्दाखेरि अब सुत्ने ठाउँ अब होटल लाइनमा राति 10-11 बज्ने, सुत्ने ठाउँको गाह्रो हुँदाखेरि धेरै दुःखहरू त भइ नै हाल्छ। अब होटलमा अब दुःख गर्नै आएको जागिर, अब जागिर भन्ने बित्तिकै अब जाने गिर्ने नै हो। अब त्यसै क्रममा चाहिँ दुःख त धेरै नै गरेँ मैले। तपाईँको दिनमा 18 घन्टासम्म पनि काम गर्नु पर्थ्यो त्यतिखेरको जमानामा, गरियो, त्यो गरेरै आइयो।
त्यो सबै गरेर सोच्नु भएको थियो कहिले यही होटेलमा भाँडा माझेको मान्छे म यही होटेलको साहु बन्छु भनेर कहिले लाइफमा सोचियो कि सोचिएन?
त्यस्तो त सोचाइ त थिएन। अब काम गर्दै जाँदाखेरि अरू साथीहरू थाहै हुँदा थाई जागिर भए हुन्थ्यो, सरकारी जागिर भए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो मनमा। र यही होटल किनेर अहिले अरूलाई रोजगार दिएर आफू पनि यसरी सञ्चालन गरेर बस्छु जस्तो चाहिँ सोचेको थिएन।
पक्कै पनि यो डी बेकरी क्याफे यो बौद्ध भनेको यो ठ्याक्कै चाबेलको केएल टावरको अलिकति नजिकै छ होइन, ठ्याक्कै पासाङ लामुको अपोजिटमा छ।
पासाङ लामाको अपोजिट
यहाँ चाहिँ तपाईँकै होटलमा काम गर्ने एकजना भाइ पनि हुनुहुन्थ्यो, एकदमै चर्चामा हुनुहुन्थ्यो, के नाम पो थियो उहाँको?
देवराज घिमिरे, हजुर, लक्ष्मी गुरुङ, उहाँहरू।
अहिले चाहिँ उहाँ हुनुहुन्छ हुनुहुन्न यहाँ?
देवराज घिमिरे चाहिँ यहाँ हुनुहुन्न, उहाँ मेरो रिलेटिभै हो। लक्ष्मी गुरुङ चाहिँ बानेश्वरमा हुनुहुन्छ, बानेश्वर बेकरी क्याफेमा हुनुहुन्छ।
पक्कै पनि। र एउटा उदाहरणीय काम पनि हुनसक्छ यो। एकदमै दर्शकहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र विशेष गरी आफूले मेहनत गर्ने हो भने असफल भन्ने कुरा केहीमा रहेन रहेछ, सफल हुँदो रहेछ होइन। सोच्नु भएको थिएन होटेलै किन्छु भनेर चाहिँ। यो किन्न चाहिँ कति ध्यान कसरी यो चाँजो पाँजो मिलाएको थियो खास?
अब एक दिन यो बन्द हुने रे भनेर हाम्रो युनियनका साथीहरूले सुनाउनु भयो। सुनाउँदाखेरि हाम्रो यस बेकरी क्याफेको इकाइ कमिटीको अध्यक्ष हुनुहुन्थ्यो गोपाल गुरुङ, उहाँले भन्नुभयो अब हामीलाई त लेटर आएछ, अब यो बन्द हुन्छ अरे भनेर भन्नुभयो। भन्दाखेरि अब यसो हाँसी मजाक तरिकाले ल सरहरूले अलिक सस्तोमा दिनुभयो भने त हामी नै किनेर चलाउन, स्टाफै मिलेर चाहिँ भनेर ख्याल ठट्टा चाहिँ गरिएको थियो। त्यो ख्याल ठट्टा चाहिँ पछि गएर साँच्चै नै रूपमा परिणत भयो।
कति लगानी गर्नुभयो यसमा?
अब लगानी त हामी 5जनाले अब एकजनाको भागमा 25 लाखले गरेका छौँ होइन। अब प्रतिफल अब होला भन्ने आशाले लगानी गरिने हो, गरेका छौँ। अब हजुर,
1 करोड 25 लाख। पक्कै पनि दर्शकवृन्द, यो एउटा एकदमै के के सर्भिस छ भनेर पनि सोध्छु म यहाँनिर। एकदमै म यहाँ आएर पनि आजको लन्च यहीँ गऱ्यौँ हामीले होइन। यो खाना खाँदाखेरि मैले त्यो पनि देखाउँछु तपाईँलाई के के छ यसभित्र, के के पर्छ भनेर पनि सबै देखाउने छु। र विशेष गरी के के पाइन्छ यहाँभित्र लिई आइसकेपछि के कस्ता सुविधाहरू छन्
अब हजुरहरूलाई अब हामीले खुसी दिनलाई अब भरपुर कोसिस गरेका छौँ। अब एउटा फाइन डाइनिङ रेस्टुरेन्टमा हाइजेनिक मेन्टेन गरेर तपाईँहरूलाई क्वालिटी र क्वान्टिटी राम्रोसँग खुवाउने हाम्रो प्रयत्न जारी छ। अब यहाँ आएपछि हजुरहरूले बच्चा खेल्ने ठाउँदेखि लिएर अब यसो गार्डनको आनन्द, काठमाडौँमा अब सानो कोच्याग्रो ठाउँमा बसेर एउटा कुनामा टेबलमा बसेर खानु र यहाँ छिरेर खुल्ला वातावरणमा खानुमा धेरै अन्तर छ। त्यो पनि हजुरहरू आएर एकचोटि टेस्ट गर्दाखेरि थाहा पाइहाल्नुहुन्छ। मैले बढी किन भनिराख्ने, आफ्नो आफ्नो कुराको त जसले नि बखान गरिहाल्छ। त्यो बखान गर्नुभन्दा पनि अब हजुरहरू आएर नै मूल्याङ्कन गर्नुहोला भन्ने मेरो चाहिँ चाहना छ।
यहाँ जे छ। दर्शकवृन्द, यो एकचोटि नछिरी नहुने ठाउँ छ र विशेष गरी डी बेकरी क्याफेमा चाहिँ आउनुहोला, एकचोटि आउनुहोला। यहाँको सुविधाहरू के छन् कसो छन् लिनुहोला। र तपाईँहरूलाई लाग्न सक्छ यहाँ धेरै महँगो होला, के कति पर्छ होला भन्ने पनि लाग्न सक्छ। यो चाहिँ यहाँ आएर हेर्नुभयो भने पक्कै पनि यहाँले सोचेको भन्दा सस्तो छ यहाँ। विशेष गरी तपाईँले त्यो
हामीले अब सर्भिस चार्जहरू हटाएर हाम्रै हिसाबले अब पहिलाको के थियो, नाङ्लो के थियो, कस्तो थियो होइन, अब हामी साधारण मान्छे भएर अब साधारण हिसाबले खान सक्ने तरिकाको मेनु बनाएर हामीले चलाएको छौँ। सर्भिस चार्जहरू गेस्टलाई नलिने सोच बनाएर हामीले हटाएरै चलाएको छौँ।
र यसमा चाहिँ सर्भिस चार्जहरू छैनन्, एकदमै सस्तो सुलभ रूपमा चाहिँ मिठो खानेकुरा खान पाउनुहुनेछ। र विशेष गरी फ्यामिली वातावरणमा एकदमै स्वच्छ हावापानी पनि छ, यहाँ भित्रको वातावरण छुट्टै छ। यहाँ कतिको गाह्रो हुँदो रहेछ स्टाफ हुँदा र साहु हुँदामा कतिको फरक पाउनु?
गाह्रो त अब त्यसै नै गाह्रो हुने।
के हुँदा चाहिँ गाह्रो?
अब अरूकोमा रोजगारी गर्नु र आफूले नै गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ। अब त्यो गाह्रोहरू अब के भनेर एक्ज्याक्टै भन्नु त अब सरस्वती भन्छु म। अब एउटा त हामीले आर्थिक जुटाउनु पर्यो, अब अर्को कुरो अब मेन पावर राम्रोसँग मेन्टेन गरेर राख्न सक्नु पर्यो। अब कसैलाई के कुनै स्टाफको कुन स्वभावको हुन्छ, कुनै स्टाफ कुन स्वभावको हुन्छ, एउटा कुरा भनिन्छ रिसाउँछ हिँड्छ। अब त्यसलाई मिलाएर अब सबै कुरा अब साहु भइसकेपछि अब त्यो हुनुपर्ने कुरोहरू चाहिँ साहु हुँदा धेरै गाह्रो, स्टाफ हुँदा धेरै सजिलो।
स्टाफ हुँदा सजिलो कि साहु हुँदा? स्टाफ हुँदा सजिलो, साहु हुँदा गाह्रो,
गाह्रो, धेरै गाह्रो। तर स्टाफ हुँदाखेरि त्यतिखेर स्टाफकै रूपमा पनि गाह्रो हुन्थ्यो, तर साहु भइसकेपछि झन् अझ गाह्रो हुँदो रहेछ, भार बढ्दो रहेछ, दिमागी भार पनि बढ्ने, अब हरेक कुरा बढ्दै जाँदो रहेछ।
भार पर्छ दिमागमा। तर एकदमै ठुलो क्षमता राखेर तपाईँले जुन यो गर्नुभयो, एउटा ऐतिहासिक पनि हुनसक्छ। आफैले काम गरेर आफैले हिजोको दिनमा चाहिँ भनौँ न, अहिले साहुहरू पनि आउनुहुन्छ यहाँ खाना खान, तपाईँले लिइसकेपछि आउनु भएको छैन?
मैले लिकन चाहिँ आउनु भएको छैन। मैले ग्रान्ड ओपनिङमा इन्भाइट चाहिँ गरेको थिएँ सरहरूलाई, हुन्छ फुर्सद मिलेसम्म आउँछु भन्नुभएको थियो, अब आउनु भएन, के मिलेन होला, अब केही कारण भयो होला।
पनि अब यहाँ चाहिँ साहु बन्नको लागि जतिखेर तपाईँ साहु बन्नुभयो त्यतिखेरसम्म तपाईँको तलब कति थियो पहिला काम गर्दाखेरि?
पहिला मैले तलबमा काम गर्दाखेरि अब सुरु भएको, अब
1100बाट सुरु भएको जागिर अन्त्यमा कतिसम्म जागिर खानुभयो?
अन्तिममा मैले छोड्ने क्रममा चाहिँ मेरो ओटीहरू सबै गर्दाखेरि 25-26 हजार मैले थाप्थेँ।
25-26 हजार थाप्नु।
हजुर
पक्कै पनि 16 वर्षसम्म कन्टिन्यू काम गरिराख्नु भयो।
हजुर गरेँ।
कति होला दर्शकहरूलाई एउटा एक हिसाबको जिज्ञासा पनि हुन्छ, कति कमाउनुहुन्छ होला, कति व्यापार हुन्छ होला भन्ने पनि हुन्छ। यो ठाउँमा चाहिँ तपाईँले मासिक रूपमा अहिले चाहिँ कति कमाउन थाल्नुभयो?
अहिले अब कमाउने भन्दा पनि अब यही सबै साथीभाइहरूलाई काम दिएर आफू खुसी साथ बसिया छ। अब कमाउने कुरा त अब कमाउने आशा चाहिँ अब छ भनौँ। अब हजुरहरूले आएर अब एकदम खुसी छु।
खुसी हुनुहुन्छ, कमाइमा सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदम
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ घरबाट? अब यहाँ पहिला तपाईँले काम गर्दाखेरि देखिबाट आउने भनौँ न गेस्टहरू पनि हुनुहुन्छ नि, पुरानो गेस्टहरू आउँदाखेरि हिजो चाहिँ भाँडा माझ्थ्यो भाइ, अहिले उसकै चाहिँ होटलमा बसेर खाइरहेको छौँ भन्ने खालको त्यो हुन्छ कि?
हुन्छ। कतिपयले भन्नुहुन्छ एकदम आँटिलो हो, साथीभाइहरू पनि अब झन्डै बेकरी क्याफेको 200 जना जति साथीहरू अब धेरै हिम्मतवाला काम गरिस्, राम्रो काम गरिस् भन्नुहुन्छ, उहाँहरूले तारिफै गर्नुहुन्छ। खाने गेस्टहरूले नि यही नजिकको छिमेकीहरूले त सबैले चिन्नुहुन्छ मलाई, यहाँ अब आएर ठिकै गर्यौ, राम्रै गर्यौ, यो लोकेसन अब राम्रै छ गर भन्ने हौसला दिनुहुन्छ।
पक्कै पनि दर्शकबिन भिजिट गर्नुहोला, यहाँ आउनुहोला। र विशेष गरी पार्टी अहिले सामान्य जन्मदिन, पास्नी, व्रतबन्ध, बिहे लगायत या विभिन्न कार्यक्रममा चाहिँ पार्टीको आयोजना गर्ने त एक किसिमको फेसनै बनिसकेको छ। यस कारणले यहाँलाई उपयुक्त वातावरणमा यहाँहरू रम्न रमाउन चाहनुहुन्छ भने पक्कै पनि डी बेकरी क्याफेमा आउन सक्नुहुनेछ। दाइले एकदमै विशेष वातावरण छ, यो हामीले भिडियोमा पनि देखाउनेछौँ। के भन्न चाहनुहुन्छ? अन्त्य अन्त्यतिर छौँ, दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम सबै दर्शकहरूलाई म नमस्कार भन्छु। मैले जुन आँट गरेँ त्यसमा साथ सहयोग हजुरहरूकै चाहिन्छ मलाई, र हजुरहरू आएर यहाँ भिजिट गरेर मलाई मेरो कमी कमजोरीहरू औँलाइदिनु भयो भनेदेखि मैले अझ राम्रोसँग अगाडि बढ्न सक्छु भन्ने मैले आशा गरेको छु। र मेरो यो प्रार्थना भनौँ अथवा मेरो यो इच्छा हजुरहरूले पुरा गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.
हजुरहरूलाई पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। D Bakery cafe परिवारले नै हजुरलाई धन्यवाद दिन चाहन्छु।
Thank you very much. D bakery cafe यो पासाङ लामुको स्ट्याचु छ होइन अगाडि, ठ्याक्कै ठ्याक्कै अपोजिट चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
हजुर, अपोजिट साइड
सिभिल ब्याङ्कको ठ्याक्कै तल छ होइन सर?
तल, हजुर, सिभिल ब्याङ्कको मुनि।
आउन सक्नुहुन्छ, भिजिट गर्नुहोला, यहाँको वातावरण हेर्नुहोला, रम्नुहोला, रमाउनुहोला। Thank you very much, समय दिनुभयो। Thank you very much.
हजुर हजुर, फेरि पनि धन्यवाद हजुर।
Thank you, thank you.